सबैलाई जय मसीह। परमप्रभु परमेश्वरले तपाईहरूलाई आशीर्वाद दिनुभएको होस्। जतिजनाले परमेश्वरको जिउँदो वचन सुन्नुहुनेछ। मेरा प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज परमप्रभु परमेश्वरले तपाईँलाई केही उत्साह दिँदै हुनुहुन्छ, केही अनन्तको कुरा दिँदै हुनुहुन्छ। परमेश्वरको वचनमा शक्ति छ, परमप्रभु येशू ख्रीष्टको वचनमा जीवन छ। किनभने परमप्रभु परमेश्वरले भन्नुभयो, म जीवनको रोटी हुँ। येशूले भन्नुभयो, म जीवनको पानी हुँ, बाटो, सत्य र जीवन म हुँ। आज कति मानिसहरूले संसारमा बाटो भेटाएका छैनन्, कतिले जीवन पाएका छैनन्, कतिले माया पाएको छैन, तर परमेश्वरसँग चाहिँ माया छ। परमेश्वरले चाहिँ अनन्त प्रेम गर्नुभएको छ। आज म तपाईँलाई बताउन चाहन्छु, संसारमा कति केटाकेटी मरिरहेका छन्, एउटा माया पाउनको लागि मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। एकअर्काको माया पाउनको लागि, एकअर्काको जीवन पाउनको लागि, भविष्य पाउनको लागि आज एकअर्काको लागि मरिरहेका छन्। कोही जङ्गलमा झुन्डेर मरिरहेका छन्, कोही घरमा फाँसो लाएर मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। मेरा प्रियहरू, आज के तपाईँ र मेरो जीवनमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, आत्महत्या गरेर कसैको लागि मरेर तपाईँले र मैले माया कहिले पनि पाउँदैनौँ। अरूको लागि झुन्डिएर तपाईँले र मैले जीवन पाउँदैनौँ। हामीले वास्तवमा जीवन नष्ट गरिरहेका छौँ। मेरा प्रियहरू, आज देख्नुहुन्छ संसारमा आफ्नो जीवन नष्ट गरिरहेका छन्, जीवन गुमाइरहेका छन्, अनन्त जीवन गुमाइरहेका छन्, प्रेम गुमाइरहेका छन्। मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो समयमा प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस्। तपाईँ कसैको लागि नमर्नुहोस्, तर येशू प्रभु ख्रीष्टको लागि तपाईँ मर्नुहोस् या जिउनुहोस्, जे गर्नुहोस् येशू ख्रीष्टको लागि गर्नुहोस्। तपाईँ जिउनुहोस् ख्रीष्टमा रहेर, अरूको लागि मर्न होइन। तपाईँलाई परमेश्वरले नि जिउनलाई बोलाउनु भएको संसारमा सारा मानिसहरूलाई, आज कसै व्यक्तिको लागि मर्नलाई होइन। येशूलाई हेर्नुहोस् त, क्रुसमा तपाईँको निम्ति झुन्डिनु भयो, तपाईँको निम्ति मर्नुभयो। मेरा प्रियहरू, तपाईँको मेरो लागि रगत पकाउनु भयो, तपाईँको र मेरो निम्ति कोर्राका चोटहरू सहनुभयो। मेरा प्रियजनहरू, म तपाईँलाई बताउन चाहन्छु, आज क्रुसलाई हेरेर जिउनुहोस्। तपाईँ जिउनुहोस्, येशूलाई हेर्नुहोस्, येशूको प्रेमलाई सम्झनुहोस् एकपटक। परमेश्वरले भन्नुभयो यहुन्ना 3:16 मा, यहुन्ना 3:16 म तपाईँलाई पढेर सुनाउँछु। परमप्रभुको वचनले भन्नुहुन्छ यहुन्ना 3:16, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। तपाईँलाई वास्तवमा परमप्रभुले अनन्त जीवन पाउनु भएको होस्, अनन्त जीवन पाउनु भएको होस् भनिकन प्रभुले यस संसारमा ल्याउनु भयो। आज तपाईँ कसैको लागि झुन्डेर मर्नको लागि, कसैको माया पाउनलाई तपाईँ जिउनलाई होइन। प्रभुले तपाईँलाई दिने माया प्रशस्तै छ। तपाईँलाई दिने भविष्य, अनन्त जीवन, उन्नति, प्रगति, सफलता प्रशस्तै प्रशस्तै अनन्तसम्म छ मेरा प्रियहरू। त्यसै कारण यहुन्ना 3:36 पदमा हेऱ्यो भने त्यहाँ परमेश्वरको वचनमा लेखेको, जसले पुत्रमाथि विश्वास गर्छ त्यससँग अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। आमेन। त्यसै कारण आज के तपाईँ र मसँग येशू ख्रीष्ट हुनुहुन्छ त? यदि येशू प्रभु परमेश्वरको पुत्र तपाईँको र मेरो जीवनमा हृदयमा हुनुहुन्छ भने आज तपाईँ र मसँग चाहिँ अनन्त जीवन छ मेरा प्रिय। आज त्यो अनन्त जीवन आज हामीले प्राप्त गर्नुपर्छ, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। मेरा मण्डली परिवार, मेरा विश्वासीजनहरू, जवान भाइ बहिनीहरू, म तपाईँलाई बताउन चाहन्छु, आज बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि नमर्नुहोस्, संसारको लागि मरे हत्या नगर्नुहोस्। तपाईँको लागि परमप्रभु झुन्डिसक्नु भएको छ, मरिसक्नु भएको छ, गाडिसक्नु भएको छ, तेस्रो दिनमा जीवित उठिसक्नु भएको छ। विजय, विजय, विजय दिइसक्नु भएको छ तपाईँ र मलाई। त्यसै कारण आज प्रभुले भन्दै हुनुहुन्छ, मेरा छोरा, मेरा छोरी, म तिम्रो निम्ति कलवरी क्रुसमा रगत बगाएँ, कलवरी क्रुसमा म झुन्डिएँ, मलाई नबिर्स, मलाई नत्याग, मैले तिमीहरूलाई अनन्तसम्म अनन्तसम्म आफ्नो रगतले किनेको छु भनिकन प्रभुले भन्नुहुन्छ। आमेन।